प्रचण्ड सरकार धरापमा, काङ्ग्रेसलाई लाग्यो सत्ताको भोग। काङ्ग्रेसमा मन्त्रीको भागबण्डा विवाद साम्य, यसरी मिल्यो कुरा। को को कलाकारले पाए राष्ट्रपतिबाट विभूषण, यसबारे सम्पूर्ण जानकारी। विदेशी प्रभावलाई आकर्षित गर्ने नयाँ भिसा प्रणाली सुरु गर्दै जापान। विदेशमा भएका नेपालीलाई मतदानमा सहभागी हुन पाउने व्यवस्था गर्न प्रयास गर्छौं, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सस्तोमा जग्गा बिलाइदिन्छु भन्दै छिमेकीले बोलाए होटलमा पुगेपछि 32 लाख रुपियाँ लिएर फरार। हिमाली क्षेत्रमा बाक्लो हिउँ जम्न छाडी पोखरी थपिए। प्रधानमन्त्री प्रचण्ड धर्म सङ्कटमा, सत्ता जोगाउन रस्सा कसिए। काङ्ग्रेसले थाल्यो प्रधानमन्त्री देउबालाई बनाउने तयारी। यता नेकपा एमाले पनि देउबालाई गरे प्रधानमन्त्रीको प्रस्ताव। रौतहटमा माटोको ढिस्कोले पुरिएर एक बालिकाको मृत्यु, 3 जना घाइते। अहिलेको गठबन्धन 5 वर्ष टिकाउनु पर्छ र टिक्छ पनि, माधव कुमार नेपालको दावी। सुदूरपश्चिममा यस्तो रह्यो राजनीतिक हिसाब किताब। झापामा सस्तोमा जग्गा दिने बहानामा एकाएक लुटपाट। शिक्षक सङ्घको केन्द्रीय अध्यक्षमा गिरी नियुक्त। कोरोना संक्रमित 11 जना आइसियु र 3 भेन्टिलेटर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लाग्यो सत्ताको भोग। गृहमन्त्री पाइन्छ कि भन्दै अझै कुद्दै गठबन्धन टुटाएर एमालेसित सहकार्य गर्ने दाउमा। फागुन 1 को विदालाई लिएर बालुवाटारमा प्रचण्ड र ओलीबीच झोकाझोक। देशको माटो स्पष्ट छ, नेतृत्वमा चरम अलमल। पछिल्लो 24 घण्टामा 136 जनामा कोरोना संक्रमण पुष्टि। के कतिको ज्यान गयो यसबारे सम्पूर्ण जानकारी। बढ्दै कोरोना, एकै दिन 32 जना आइसोलेसनमा भर्ना। 2 करोड काण्डमा निकिता पौडेल पनि मुछिएपछि रवि लामिछाने भए आक्रोशित, के प्रमाणित हुन सक्छ? यस्तो छ ढाका श्रेष्ठको अभिव्यक्ति। ढाका श्रेष्ठले गरे सबैको पोल खोलिदिने धम्की। रवि लामिछानेका श्रीमान श्रीमती तनावमा। अब नक्सा पास गर्न महानगर धाउनु पर्दैन, मेयर बालेन्द्र शाहको भनाई। पाठ्य पुस्तक वितरण गर्न 2 अर्ब बढी बजेट, तर केन्द्रले राख्दैन अभिलेख। शिक्षामा 1 खर्ब 77 अर्ब 18 करोड खर्च, स्थानीय तहमा भएन अनुगमन। जनकपुर जयनगर रेल दैनिक 4 पटक आवत जावत हुने। नेकपा यसको सचिवालय बैठक। कम्युनिस्ट पार्टीको स्थापना दिवस मनाउन निर्णय। नयाँ वर्षको शुभकामना दिँदै काङ्ग्रेस नेता चन्द्र भण्डारीले भने, निको भएर अब चाँडै नेपाल फर्किनेछु। सभामुखले बोलाएको 3 दलको बैठक स्थगित। देशलाई थाहा पाई पाई बर्बादीतिर नलान पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक दलहरूलाई चेतावनी। राष्ट्रिय हितमाथि गम्भीर प्रहार भइरहेको ओलीको दावी। राजनीतिक नेतृत्वले विशेष योजना निर्माण गरी कार्यारम्भ गर्न जरुरी छ, सभामुख देवराज घिमिरे। आजदेखि व्यक्तिगत घटना दर्ता सप्ताह। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन केन्द्रित, कुनै पनि हालतमा जित्न दिन नहुने रेणु दाहालको कार्यकर्ताहरूलाई सुझाव। काङ्ग्रेसले आफ्नो भोट जोगाओस्, माओवादीले जोगाओस् र नेकपा एमाले जोगाओस्। राष्ट्रिय स्वतन्त्र पार्टीको भोट आकाशबाट खस्दैन, कुनै पनि हालतमा जित्न दिनु हुँदैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर अथवा नयाँ लेख्नुहोस्, ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले मती मत मान्यता र नीति निर्णय भद्रताले गर्ने तर स्वयं अभद्रतापूर्वक सहमति तोड्ने कुरा राजनीतिक र राज्य प्रणालीमा वाञ्छनीय नहुने बताएका छन्। नयाँ वर्ष 2080 सालको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले राजनीतिक र राज्य सञ्चालनको प्रक्रियामा इमान्दारिताको ठूलो महत्त्व रहने स्मरण गराएका छन्। उनले राजनीतिक दल र त्यसका जिम्मेवार नेताहरूले बोलेको तथा सम्झौता र सहमतिको अझ ठूलो अर्थ राख्ने उल्लेख गर्दै आज देशमा उत्पन्न व्यथिति, अविश्वास, द्वन्द्व र जटिलताको जड पनि त्यही नै भएको जिकिर गरेका छन्। हालैका दल दशकहरूमा जानेर नजानेर देशका विभिन्न दल पक्षहरूबाट जे जस्तो कमी कमजोरी भए त्यसबाट यो गौरवशाली इतिहास बोकेको यो देशले धेरै दुःख पाएको सबैले महसुस गरेको उल्लेख गर्दै उनले त्यसैले आन्तरिक सद्भाव र एकता, महत्त्वपूर्ण संस्थाहरूको सबलता, अन्तर्राष्ट्रिय सम्मान सबैमा गम्भीर आँच पुगेको जनाएका छन्। देशको सरकारी ढुकुटी र सञ्चालित वित्तीय संस्थाहरूको आर्थिक कारोबार आम विपन्न वर्गको उत्थानमा परिचालित नभएको उल्लेख गर्दै पूर्व राजा शाहले सीमित व्यक्ति र सानो घेराका परिवारमा मात्र त्यसको लाभ खुम्चिएको गुनासो बढेको पनि बताएका छन्। उत्पादन आर्जन एवं समुचित वितरण र परिचालनमा उपयुक्त ध्यान नदिँदा जनसाधारणमा समस्या र तथा आक्रोश बढ्नु स्वाभाविक भएको उल्लेख गर्दै उनले युवा पिँढी विद्यमान प्रणाली र शासकीय गतिविधिप्रति पूर्णतया असन्तुष्ट हुँदै गएको उनको भनाइ छ। विगत 3 दशक बढी समयको अनर्थ प्रयत्न उप उनीहरूमा चरम विद्रोहवाद देखिन थालेको छ। यसरी देश विकास हुन सक्दैन, राजनीतिक दलका नेताहरूले चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म आजबाट दिनको 4 पटक रेल आवत जावत गर्ने भएको छ। हाल नेपालको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालनमा रहेको नेपालको एकमात्र रेल सेवा नेपाल रेलवे शुक्रबारदेखि दिनको 4 पटक आवत जावत गर्दै सेवा विस्तार गरेको हो। यसअघि 2 पटक मात्र आवत जावत गर्ने गरेको रेल नयाँ वर्ष 2080 को प्रारम्भसँगै आजदेखि 4 पटक आवत जावत गर्ने गरी सञ्चालनमा आउने भएको छ। रेलवे महाप्रबन्धक निरञ्जन झाका अनुसार अब नेपालको कुर्थाबाट रेल बिहान 7:15 र बेलुका 2:45 भारतको जयनगरका लागि प्रस्थान गर्नेछ भने भारतको जयनगरबाट रेल जनकपुरधाम वा कुर्थाका लागि बिहान 9:30 र बेलुकी 5 बजी प्रस्थान गर्ने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभामा पहिलो दल रहेको नेपाली काङ्ग्रेस तेस्रो दलको नेतृत्वको सरकारमा सहभागी छ। 89 सिटसहित सबैभन्दा ठूलो दल रहेको काङ्ग्रेसले 32 सिट रहेको माओवादी केन्द्रको नेतृत्वको सरकारमा आफ्ना मन्त्री पठाएको छ। सरकारमा 8 मध्ये 4 मात्रै मन्त्री पठाएको काङ्ग्रेस सरकारको नेतृत्व लिन अग्रसर देखिएको छ। पछिल्लो समय शीर्ष नेताबाट आएका अभिव्यक्तिलाई हेर्दा काङ्ग्रेस सरकारको नेतृत्व लिन अग्रसर देखिएको भान हुन्छ। काङ्ग्रेसका सभापति र महामन्त्री नै प्रचण्ड नेतृत्वको सरकारको आलोचना गर्दै चाँडै सरकारको नेतृत्वमा आफूहरू आउने बताउन थालेका छन्। 2079 चैत्र 28 गते नेपाली काङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले नेपाल शिक्षक सङ्घको 9औं सङ्घीय महाधिवेशनमा बोल्दै उनले भने, आज हाम्रो पार्टी सरकारमा छ, अब सरकारको नेतृत्व गर्ने सम्भावना पनि छ। धेरै वर्ष सरकारको नेतृत्व गरेको पनि हाम्रो पार्टी हो। त्यस्तै काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आलोचना गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीलाई किन यति फुर्सद भन्दै आक्रोश व्यक्त गरे। महामन्त्री थापाले हाम्रो प्रधानमन्त्रीलाई किन यति धेरै फुर्सद छ, उद्घाटन, शिलान्यास र भाषणमा समय व्यतीत गरिरहनु भएको छ, म चकित परिरहेको छु। प्रधानमन्त्रीले टिम चलाउने हो, एक्लै हिँड्ने होइन। प्रधानमन्त्रीले यो बेला सबैभन्दा चुस्त टिम बनाउनुपर्छ, टिमलाई चलाएर अगाडि बढ्नुपर्छ। साथै काङ्ग्रेसले 5 वर्ष सरकारको नेतृत्व गर्ने उनको दाबी छ। महामन्त्री थापाले भने, 5 वर्ष देशको सरकार कसले चलाउने? काङ्ग्रेसले चलाउने। प्रदेश र स्थानीय सरकार हामीले चलाउने। अब कसलाई दोष दिएर पन्छिन पाइन्न। परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ, त्यो रिजल्ट दिने कुरामा हामी काम गर्नेछौँ। काङ्ग्रेस नेताहरूका पछिल्ला अभिव्यक्तिबाट स्वयं प्रधानमन्त्री प्रचण्ड सशङ्कित भएका छन्। नेपाली काङ्ग्रेसको जिम्मेवार व्यक्ति सभापति र महामन्त्रीले काङ्ग्रेस परिवर्तनको विषयमा अभिव्यक्ति दिएपछि उनी सशङ्कित बनेका हुन्। प्रधानमन्त्री प्रचण्डले शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा कार्यकर्तासँगको छलफलमा स्थिति सहज नभएको तर्क गरेका छन्। अहिले हामी सरकारमा छौँ, मन्त्री छौँ, प्रधानमन्त्री छौँ, त्यसकारण अहिलेको उपलब्धि उल्टिँदैन होला जस्तो लाग्न पनि सक्छ। म बुझ्ने गरी भन्न चाहन्छु, यो स्थिति सहज छैन। गठबन्धन भत्किन सक्नेतर्फ सङ्केत गर्दै उनले भने, सम्पूर्ण परिवर्तनलाई कसरी असफल बनाएर विचलनमा लैजान सकिन्छ भन्ने कसरत ठूलो हुन थालेको छ। नेकपा माओवादी केन्द्रका नेता शिवकुमार मण्डल काङ्ग्रेसलाई आफूहरूलाई विश्वास गरेकाले धोका दिए दुर्भाग्य हुने बताएका छन्। विगतमा पनि नेपाली काङ्ग्रेसले आफूले बोलेको कुराहरूलाई कार्यान्वयन नगरेको सर्वविदितै छ। त्यसका बावजुद पनि लोकतान्त्रिक विधि र पद्धतिलाई मान्ने संविधानको कार्यान्वयन गर्ने विषयमा न्यूनतम कुराहरू पूरा गर्न सक्छ भनेर गठबन्धन बनेको हो। उनले भने, तर धोका दिने र सरकारको नेतृत्व गर्ने अवस्था आए दुर्भाग्यपूर्ण हुन्छ र राजनीतिक रूपमा ठूलो सङ्कट आइपर्ने परिस्थिति बन्न सक्छ। नेपाली काङ्ग्रेसले एक्लै जितेर ल्याएको परिणाम होइन। माओवादी केन्द्रले इमान्दारितापूर्वक कार्यान्वयन गरे पनि काङ्ग्रेसले बेइमानी देखाउने चिन्ता बढेको छ। काङ्ग्रेस महत्वाकांक्षी बन्ने कुरा नौलो भने होइन, तर हामी पनि विश्वास गरिरहेका छौँ। प्रधानमन्त्री प्रचण्डले माघ 13 गते पार्टीको केन्द्रीय समिति बैठकबाट राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोज्ने निर्णय गराई पुस 10 मा भएको अनौपचारिक समझदारीमा राष्ट्रपति एमाले दिन राजी भएका प्रचण्ड एकाएक आफ्नो निर्णयबाट ब्याक भएका थिए। उनले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुको अर्थ काङ्ग्रेसलाई राष्ट्रपति दिनु थियो। सोही अनुरूप उनले फागुन 12 गते मङ्सिर 4 को गठबन्धन बिउताए। उक्त विषयलाई लिएर सत्ता गठबन्धन दल एमाले राप्रपा सरकारबाट बाहिरियो।
प्रचण्डले सरकारको नेतृत्वमा आफ्ना सुनिश्चितता खोज्न काङ्ग्रेसलाई राष्ट्रपति, जनता समाजवादी पार्टीलाई उपराष्ट्रपति बनाउन सहयोग समेत गरे। तर पछिल्लो समय काङ्ग्रेसलाई सत्ताको भोग जागेसँगै प्रचण्डलाई निद्रा समेत लाग्न छोडेको छ। दर्शकवृन्द, अब आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बितेको वर्ष सुखद हुन नसकेको बताएका छन्। नयाँ वर्ष 2080 को शुभकामना दिँदै अध्यक्ष ओलीले राजनीतिक स्थिरताको दृष्टिकोणले बितेको वर्ष सुखद हुन नसकेको बताएका हुन्। नेकपा एमाले सरकार छोडेपछि राष्ट्रहित संरक्षण, सुशासन, विकास र समृद्धिको यात्रा अवरुद्ध भएको भन्दै ओलीले विकास र समृद्धिको यात्रा अगाडि बढाउने प्रयास गरे पनि अवसरवादी चरित्रका कारण उक्त प्रयास असफल भएको ओलीको दावी छ। उनले मुलुकमा निर्माणको प्राथमिकताबाट विमुख भ्रष्टाचार, कुशासन, विसङ्गति, व्यथिति र अस्थिरताका पुराना दूषित खेलको पुनरावृत्ति भएको टिप्पणी गरे। अध्यक्ष ओलीले राष्ट्रिय हितलाई तिलाञ्जली दिँदै दक्षिण र क्षणिक र निस्वार्थ आधारित कूटनीतिक चरित्रका कारण राष्ट्रिय हितमाथि गम्भीर प्रहार भइरहेको ओलीले आरोप लगाएका छन्। आफूले सुरु गरेको विकासको राष्ट्रिय बहस सेलाएको र त्यसको ठाउँमा सत्ता शक्तिको अनुचित भागबण्डा, लेनदेन र राज्य स्रोतको दोहन मौलाएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले हिजो शुक्रबारदेखि पूर्ण रूपमा अनलाइन नक्सा पास प्रणाली सुरुवात गरेको छ। महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले हिजोदेखि यो सेवाको सुरुवात भएको जानकारी दिए। उनका अनुसार पहिला पनि विद्युतीय प्रणाली थियो, तर नक्सा किता भर्ने र प्रिन्ट गर्नुपर्ने लगायत कामका लागि 2 महिनासम्म लाइन लाग्नु पर्थ्यो, ट्र्याकिङ हुन्थ्यो, तर वडा अड्डामा जानु पर्थ्यो। अहिले अटोमेटिक छ, प्रिन्ट गर्नु पर्दैन, डिजिटल फर्माबाट 25 दिनमा तयार हुन्छ। उनका अनुसार यो प्रणालीको प्रयोगबाट घर तथा संरचना बनाउँदा नक्सा दर्ता अनलाइनबाटै पेश गर्न सकिने बताएका छन्। त्यस्तै सन्धियारको सूचना, राजस्व तिर्ने, फिल्ड भिजिट, मिति तोक्ने तथा प्रिन्ट लेबलसम्मको इजाजत लगायतका सम्पूर्ण प्रक्रिया महानगर तथा मातहतका कार्यालयमा नगई अनलाइनबाटै नै सेवा लिन सकिनेछ। यसले पहिले 2-3 महिना लाग्ने प्रक्रियालाई बढीमा 25 दिनमा छोट्याउने बताएका छन्। यसका लागि सर्भरको स्तरोन्नतिसहित सफ्टवेयरका धेरै सुविधाहरू सुधार गरिएको छ। यो प्रणालीसँगै बिचौलिया प्रवृत्ति, वारिसनामा पद्धति, आर्थिक अनियमितता लगायतको अन्त्य भई पारदर्शी र सहज प्रक्रिया सञ्चालनमा आउनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झापामा सस्तो जग्गा मिलाइदिन्छु भन्दै बैना रकम लिएर भागेका 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। 2079 चैत्र 30 गते बिहिबार दिउँसो अर्जुनधारा नगरपालिका 11 बस पार्क स्थितमा रहेको 2 कट्ठा जग्गा सस्तोमा बिक्री भइरहेको छ, खरिद गर्न आउनु भन्दै बोलाएर रकम लिएपछि उनीहरू फरार भएका थिए। कमल गाउँपालिका 5 का 52 वर्षीय विजय राईसहित 4 जनाले मोरङको उर्लाबारी 4 का विष्णुमाया सापकोटालाई अर्जुनधारा 11मा बोलाएर बैना कागजात समेत नगरी विष्णुमायाको साथमा रहेको 32 लाख रुपियाँ लिएर फरार भएका हुन्। विजय विष्णुमायाका छिमेकी समेत हुने। उनीहरू पैसा लिएर भागेपछि पीडितले इलाका प्रहरी कार्यालय अनारमणि झापामा खबर गरेका थिए। त्यस लगतै अनारमणिबाट प्रहरीको टोली खटिएको थियो। रकम लिएर फरार 2 जना इलामतर्फ गएको सूचना प्रहरीले पाएको थियो। जिल्ला प्रहरी कार्यालय इलामसँग समन्वय गरेर शुक्रबार इलामको पुरानो बस पार्क स्थित देउराली होटलबाट पक्राउ गरेको झापाका प्रहरी प्रमुख एसपी दुर्गाराज रेग्मीले जानकारी दिएका छन्। रामेछापको देउराली गाउँपालिका 2 घर भई भक्तपुर बस्ने 39 वर्षीय राजेश श्रेष्ठ र पाँचथरको मुखलाजुङ घर भई काठमाडौँ बस्ने 52 वर्षीय जनक रेग्मीलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट प्रहरीले 14,65,000 रुपियाँ पनि बरामद गरेको छ। सोही घटनामा मोरङको बेलबारी 6 घर भई झापा बस्ने 55 वर्षीय रणबहादुर पोखरेल र झापाको कमल गाउँपालिका 5 का 52 वर्षीय विजय राईलाई अर्जुन धाराको थापा होटल एन्ड लजमा लुकेर बसेको अवस्थामा प्रहरीले शुक्रबार नै पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले 13 लाख रुपियाँ बरामद गरेको छ। ठगीको योजना सुरुमा विजय र राई र कर्णबहादुरले बनाएको बताइएको छ। विजय राईले आफ्नै गाउँकी विष्णुमाया सापकोटालाई भेटी झापाको अर्जुनधारा नगरपालिका 11 स्थित नयाँ बस पार्कमा 2 कट्ठा जग्गा रहेको सुनाएका थिए। उनले सस्तोमा जग्गा मिलाइदिने विष्णुमायालाई विश्वास दिलाएका थिए। विजयले जग्गा खरिद गर्ने मान्छे तयार भएपछि राजेश श्रेष्ठ र जनक रेग्मीलाई जग्गा खरिद गर्ने मानिस आउँदैछ भनी चैत्र 28 गते खबर गरेर उनीहरूलाई झापा बोलाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो 24 घण्टामा 136 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार 1424 नमुना मध्ये 197 जनाको PCR परीक्षण गर्दा 34 र 1227 जनाको एन्टिजेन परीक्षण गर्दा 102 गरी 136 जनामा कोरोना देखिएको हो। त्यस्तै कोरोनाको सक्रिय संक्रमित संख्या 401 पुग्यो भने 32 जना संस्थागत आइसोलेसनमा र 11 जना आइसियु साथै 3 जना भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। शुक्रबार मात्रै कोरोनाबाट निको भएर 68 जना घर फर्किए। संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन सबैमा आग्रह गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्कने अन्तिम तयारीमा छन्। प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमण भारत नै हुने बताएका प्रचण्ड चीनको निम्तोलाई समेत आनाकानी गर्दै अन्ततः भारत भ्रमणमा निस्किन लागेका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वैशाख तेस्रो सातातिर भारत भ्रमणमा निस्कने तयारी भएको छ। भारतीय समक्ष नरेन्द्र मोदीको निमन्त्रणमा प्रचण्ड भारत भ्रमणमा निस्किने भएका हुन्। प्रधानमन्त्री निकटहरूका अनुसार प्रचण्ड वैशाख तेस्रो साता नै भारत भ्रमणमा जानेछन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गएको सोमबार बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर भारत भ्रमणको औपचारिक निम्तो दिइसकेको बताइएको छ। राजदूत श्रीवास्तव अघिल्लो साता प्रधानमन्त्री प्रचण्डको भ्रमणको चाँजोपाँजो मिलाउनका लागि दिल्ली गएका थिए। आइतबार दिल्लीबाट फर्किएका राजदूत श्रीवास्तवले सोमबार प्रधानमन्त्री प्रचण्डसँग भारत भ्रमणको विषयमा छलफल गरेपछि भ्रमणको टुङ्गो लागेको बताइन्छ। प्रधानमन्त्री भए लगत्तै प्रचण्डलाई भारतीय प्रधानमन्त्री मोदीले भ्रमणको निम्तो दिएका थिए, तर नेपालको आन्तरिक राजनीतिमा भएको उतार चढावले प्रधानमन्त्रीको भारत भ्रमण ढिलो हुँदै आएको हो। भारत भ्रमण निश्चित भएपछि मिति भने तय भइसकेको छैन। प्रचण्डको भ्रमणको मिति तय अब बस्ने मन्त्रीपरिषद बैठकले गर्ने भएको छ। यता परराष्ट्र मन्त्रालयले पनि प्रधानमन्त्रीको भारत भ्रमणको तयारी सुरु गरेको छ। नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुस 11 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सरकारले लगभग पूर्णता पाएको र आन्तरिक समस्याहरू समाधानतर्फ उन्मुख भएको महसुस गरेपछि भारतले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको निम्तो पक्का गरेको हो। चीनले समेत प्रचण्डको भारत भ्रमणलाई लिएर छलफल अगाडि बढाएको छ, तर प्रचण्डले चीनभन्दा पहिले भारत भ्रमणमा जान चाहेकाले चीन भ्रमणको विषय धकेलिएको बताइन्छ। कूटनीतिक वृत्तिमा प्रचण्डले भारतलाई सन्तुलन मिलाउन पनि भारत भ्रमणलाई प्राथमिकता राखेको हल्ला चलेको छ।